च्याप्टर 10 प्याकेज नम्बर 6 को सम्पूर्ण काम देखाइसकेपछि अब हामी अघि बढ्दैछौँ फास्ट ट्र्याकको अर्को महत्त्वपूर्ण खण्डतर्फ, च्याप्टर 11 प्याकेज नम्बर 3। यो सेगमेन्ट पहाड होइन, खुल्ला भूभाग हो, तर चुनौती अझै त्यतिकै छ, किनकि यहाँ छ राजदमारको बिचैमा बनाइएको स्याम्पल पिच, जसले फास्ट ट्र्याकको वास्तविक डिजाइन र फिनिसिङको झलक दिन्छ। खोला नाला काट्दै बन्दै गएको मुख्य मार्ग, विस्तारित अर्थवर्क ड्रेनेज सिस्टम र टेस्ट सेक्सनहरूले यस प्याकेजलाई अझै विशेष बनाएको छ। आजको भिडियोमा हामी प्याकेज 3 भित्र भइरहेको सम्पूर्ण प्रगति, स्याम्पल पिचको स्ट्रक्चर र आगामी योजनाहरू विस्तारमा देखाउनेछौँ। यस प्याकेजमा एमएस कुमार रोशन सिचुएन जेबी ठेकेदार कम्पनीले करिब 7.6 किलोमिटर सडक खण्ड जुन राजदमारदेखि अँधेरीसम्म फैलिएको छ, त्यो सडक खण्डमा काम गरिरहेको छ। एमएस कुमार रोशन सिचुएन जेबी ठेकेदार कम्पनीले 31 जनवरी 2022 मा यो ठेकापट्टा हाट पारेको थियो भने 2 वर्षमा कम्प्लिट गर्नुपर्ने थियो, तर त्यहाँनिर चाहिँ केही विवादका कारण, केही समस्याका कारणले गर्दा अहिलेसम्म त्यो सडक बनी भ्याएको छैन भने त्यो रिन्यू भइसकेपछि फेरि 2027 भित्रमा चाहिँ त्यो सबै फिनिसिङ गरिसक्नुपर्छ भनेर भनिएको छ। अनि यो प्याकेज नम्बर 3 जसको लम्बाइ 7.6 किलोमिटर रहेको छ, त्यो सडक खण्डमा चाहिँ लगानी भनेको 5 अर्ब 90 करोड 71 लाख 3,839 रुपियाँ 58 पैसा रहेको छ। सबैजनामा नमस्कार। म फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने अघिल्लो भिडियोमा हामीले च्याप्टर 10 मा तपाईँहरूलाई प्रस्तुत गरिरहेको थियौँ, जुन प्याकेज नम्बर 6 थियो फास्ट ट्र्याकको, त्यसको अपडेटहरू दिइरहेको थियौँ भने अहिले हामी च्याप्टर 10लाई पार गरेर, प्याकेज नम्बर 10लाई पार गरेर प्याकेज नम्बर 3 अनि च्याप्टर नम्बर 11मा हामी प्रवेश गरिसकेका छौँ। यो ठाउँमा के छ, कस्तो छ, कतिको बन्दैछ, यहाँ जुन यो बकैया गाउँपालिका 5 को श्रीपुर भन्ने स्थानबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने तल ठाउँ रहेको छ, त्यतापट्टि हामी लिएर जाँदैछौँ भने यो जुन प्याकेज रहेको छ, यो प्याकेज नम्बर चाहिँ 3 रहेको छ। त्यो 3 प्याकेजमा चाहिँ आज हामी फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने यो प्याकेजमा चाहिँ कसले काम गरिरहेको छ, कुन ठेकेदारले काम गरिरहेको छ, कति मात्रामा यो कामहरू सिद्धिसकेका छन् र कहाँ कहाँ के के बन्दैछ, त्यसको अपडेट हामीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी प्याकेज नम्बर 6लाई पछाडि छोड्दै प्याकेज नम्बर 3मा प्रवेश गरिसकेका छौँ। 3मा चाहिँ अब के के संरचनाहरू बनिरहेका छन्, जुन हाम्रो यो बकैया गाउँपालिका वडा नम्बर 5 को राजदमार भन्ने ठाउँ रहेको छ, त्यो ठाउँमा हामी जाँदैछौँ। त्यहाँनिर चाहिँ एउटा स्याम्पल पिचहरू गरिएका छन्, जुन सर्भिस लेनहरू रहेका छन्, त्यो सर्भिस लेनमा चाहिँ फास्ट ट्र्याकको स्याम्पल पिचहरू गरिएका छन्। त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई, कहाँ कहाँ स्याम्पल पिच गरिएका छन्, कहाँ कहाँ पुलहरू बनाइएका छन्, कहाँ कहाँ के के संरचनाहरू बनिरहेका छन्, त्यो सम्पूर्ण हामी तपाईँहरूलाई अपडेट दिनेछौँ भने जुन यो क्षेत्र देखिरहेकोमा चाहिँ यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ, यो चाहिँ बाहिरी सर्भिस लेन रहेको छ, भित्री सर्भिस लेन चाहिँ अझै उतै छ। यो चाहिँ गाउँघरको लागि सुविधा होस् अनि सँगसँगै यो मेन रोडलाई छुओस् यो बाटोले, के अरे यो बाटोले भनेर यो बाटोको निर्माण गरिएको भने यो बाटोलाई पनि प्याकेज नम्बर 3मा जुन ठेकेदारले काम गरिराख्नु भएको छ उहाँहरूले बनाइराख्नु भएको छ। हामी त्यो प्याकेजमा उभिएर तपाईँहरूसँग कुराकानी गर्दैछौँ, तपाईँहरूलाई अपडेटहरू देखाउँदैछौँ अनि यहाँनिर के के कस्तो कस्तो बन्दैछ त्यो पनि देखाउँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। तपाईँहरूलाई हामी तलैसम्म लगेर देखाउनेछौँ, यो प्याकेजभित्र के के बन्दैछ त्यो पनि सम्पूर्ण जानकारी दिनेछौँ। अब हामी अगाडितिर बढ्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ श्रीपुरबाट हामी यता राजदमारतिर जाँदैछौँ, जहाँनिर फास्ट ट्र्याकको मेन रोड रहेको छ भने यो चाहिँ सर्भिस लेनहरू रहेका छन् है। सर्भिस लेन भन्दा पनि यो गाउँघरकै बाटो हो, तर हामीले सर्भिस लेन भनेर चिन्छौँ यो बाटोलाई। यो बाटोलाई चाहिँ प्याकेज नम्बर 3मा जुन ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ बनाइराख्नु भएको छ। यो सबै एरियाहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्, रिटर्निङ वाल, आरसिसी वालहरू लगाइएका छन् यसरी भने त्यहाँनिर यतापट्टिबाट बाटो यसरी लगिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुल रहेको छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ पिच गर्नको लागि पुरै यो जुन बेसहरू रहेका छन् त्यो बेसहरू मिलाइएका छन् अनि नालीहरूको लागि चाहिँ यो नालीहरू बनाइएका छन्। यो हेर्न सक्नुहुन्छ, यो ड्रेनेजको लागि है। तपाईँको बर्खाको टाइममा चाहिँ धेरै पानी पर्छ, त्यो पानी परेको टाइममा चाहिँ यो बाटो त्यो पानीले गर्दा नबिग्रोस् भन्नको लागि चाहिँ यो पुरै ड्रेनेजहरू बनाइएका हुन् यसरी। यो पुरै हेर्न सक्नुहुन्छ।
अझै अगाडिपट्टि त तपाईँको उतापट्टि के अरे पिचको स्याम्पल पनि गरिएको छ कि फास्ट ट्र्याकको लागि भनेर, यस्तो किसिमको रहेको छ। त्यसपछि हामी यतापट्टि आइपुगेका छौँ। तपाईँहरू यो पुल जुन देखिराख्नु भएको छ यो पुल चाहिँ CP6मा पर्छ। यो उतापट्टिको हामीले जुन च्याप्टर नम्बर 10 थियो त्यो च्याप्टर नम्बर 10लाई छोडेर अहिले च्याप्टर नम्बर 11मा आइपुगेका छौँ, जुन प्याकेज नम्बर 3 रहेको छ। भने यो जुन प्याकेज नम्बर 3मा चाहिँ तिनवटा कन्स्ट्रक्सन कम्पनीहरू रहेका छन्। प्याकेज नम्बर 3मा चाहिँ तिनवटा कन्ट्र्याक्टरले काम गरिराख्नु भएको छ, जसको नाम MS Kumar, Roshan, सिचुएन, जेबी रहेको छ। अनि यो प्याकेज नम्बर 3 को सडक खण्डमा जुन लागत रहेको छ 5 अर्ब 90 करोड 71 लाख 3,839 रुपियाँ पोइन्ट 58 पैसा रहेको छ। अनि अब हामी बिस्तारै यतापट्टि जानेछौँ। यतापट्टिका जुन क्षेत्रहरू रहेका छन् त्यहाँनिर के के बन्दैछन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। त्यहाँ के के बन्दैछ, कस्तो किसिमको कामहरू भइरहेका छन्, जुन हामीले यतापट्टिको दृश्यहरू देखायौँ। यतापट्टिको दृश्यमा चाहिँ सर्भिस लेनहरूको निर्माण गरिएको छ। त्यहाँनिर चाहिँ अब पिच गर्नको लागि रेडी गरिँदैछ, त्यो कामहरू पनि हुँदैछन्। उतापट्टिको क्षेत्रमा जुन श्रीपुर क्षेत्र रहेको छ त्यतापट्टिको क्षेत्र हामीले देखाउँदै आयौँ भने अब यसरी जुन यो फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ त्यो सर्भिस लेन हुँदा हुँदै उता हामी जानेछौँ। भिडलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हामी राजदमारमा आइसकेका छौँ। बकैया गाउँपालिका वडा नम्बर 5 को राजदमारमा आइसकेका छौँ, जहाँनिर स्याम्पल पिच गरिएको छ फास्ट ट्र्याकमा, त्यो स्थानमा आइसकेका छौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी अन्डरपास निर्माण गरिएको छ, यो एउटा पुलै हो। माथिबाट चाहिँ फास्ट ट्र्याक यसरी जानेछ भने यहाँबाट चाहिँ पास गर्नको लागि, यो गाडीहरूलाई पास गर्नको लागि चाहिँ यहाँ अन्डरपास जस्तो बनाइएको छ। यो चाहिँ पुल नै रहेको छ। जुन फास्ट ट्र्याकमा 5वटा पुल अलरेडी निर्माण भइसकेका छन्, कम्प्लिट भइसकेका छन् भनिएको छन्। यही राजदमारमा कतिवटा पुलहरू चाहिँ रहेका छन्। हामी त्यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएका छन्, बनाइएका छन्। यहाँनिर कामहरू यसरी अगाडि बढिरहेका छन्। यस्तो खालको चाहिँ पुल थुप्रै रहेका छन् कि यो क्षेत्रमा। यो भयो। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यो चाहिँ सर्भिस लेन रहेको छ है। अनि त्यसपछि उतापट्टि हेर्न सक्नुहुन्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यहाँनिर चाहिँ सर्भिस लेनमा यो फास्ट ट्र्याकको स्याम्पल पिच गरिएको छ, त्यसलाई नै स्याम्पल पिच भनिन्छ। अनि त्यो क्षेत्रमा आएर हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा खोला जस्तो देख्न सक्नुहुन्छ, तर यो पनि एउटा अन्डरपास जस्तै हो। माथिपट्टि पुलको निर्माण गरिएको छ भने तलपट्टि चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि बनाइएको छ। अनि सँगसँगै बर्खाको टाइममा चाहिँ यहाँबाट पानीहरू पास गर्नको लागि पनि यो निर्माण गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यता माथि पुल हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ पुलहरू। यस्तो पुल त ठाउँ ठाउँमा कतिवटा बनेका छन्, कतिवटा बनेका छन् कि गनेर साध्य पनि लाग्दैन। हुन त यो राजदमारमा कतिवटा पुलहरू अझै त्यहाँनिर बन्दैछन्, कतिपय पुलहरू बनिसकेका छन्, त्यो पनि हामी देखाउँदै त्यहाँका अपडेटहरू दिने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यो राजदमारमा आइसकेका छौँ, जुन बकैया गाउँपालिका वडा नम्बर 5 मा रहेको छ, त्यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिकता गर्मी छ, गर्मी कारणले गर्दा बोल्दाखेरि पनि अलिकता मुख प्याक प्याक भइरहेको छ। अनि सँगसँगै गर्मीले अलिकता टाउको दुख्ला जस्तो पनि भइरहेको छ। त्यही पनि हजुरहरूको लागि भनेर हामी यहाँसम्म आइसकेका छौँ। अब यसपछि बिस्तारै बिस्तारै हामी अगाडि बढ्नेछौँ। जुन बकैया खोला रहेको छ त्यहाँ बकैया खोला भन्दा अझै उतै पुग्नेछौँ हामी। यसको जुन क्षेत्र रहेको छ यो CP 3 अर्थात् प्याकेज नम्बर 3 रहेको छ। त्यो प्याकेज नम्बर 3 कहाँसम्म क्षेत्र रहेको छ त्यहाँसम्म, त्यो क्षेत्रसम्म पुग्नेछौँ हामी तपाईँहरूलाई देखाउनको लागि। त्यहाँ के कस्ता कामहरू भइरहेका छन्, के कति कामहरू सिद्धिसकेका छन् भनेर हामी सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। हुन त यो क्षेत्रमा त्यति धेरै काम बाँकी छ जस्तो लाग्दैन, तर के छन् कतिपय कामहरू अझै बाँकी रहेका छन्। जस्तो तपाईँको यहाँ सर्भिस लेन भयो, यो सर्भिस लेन अलरेडी त्यहाँनिर स्याम्पल पिच गरिएको छ, कालोपत्र अलरेडी डन भइसकेको छ। अनि यहाँ माथिपट्टि चाहिँ पुरै माटोहरू हालेर मजाले पेलियो, के अरे मजाले पेलेर यहाँनिर कालोपत्र गरियो भने एकदम छिटो छरिदो कामहरू हुनेछन्। अनि तलपट्टि चाहिँ अहिले त्यहाँनिर पिचहरू गर्नको लागि रोल के अरे यो बेसहरू मिलाएर त्यहाँनिर रोलिङले ठिस्ने कामहरू भइरहेका छन्, प्रेस गर्ने कामहरू भइरहेका छन्। हामी त्यो क्षेत्र पनि जानेछौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो बाटो पिच गर्नको लागि यहाँनिर तयारी गरिँदैछ। यसरी पुरै बेसहरू मिलाउने काम भइरहेको छ। अनि हामी त्यो बाटो हिँड्दै देखाउँदै गइरहेको छौँ। अनि मैले अघि पनि भनिहालेँ, यस्तो बाटोहरूमा चाहिँ पुलहरू कति हो कति बनेका छन्, बक्स कलभर्ट अनि खोलामा पुलहरू कति बनेका छन् कति बनेका छन्। यतापट्टि एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले पिच गर्नको लागि त्यहाँनिर तयारी गरिँदैछ है। त्यहाँनिर हेर्न सक्नुहुन्छ रोलर गाडी पनि ल्याइएको छ। अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन कालो पत्र गरिन्छ त्यो कालो पत्र गर्नको लागि त्यो पिचहरूलाई मिलाउने मेसिन पनि ल्याइएको छ। यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि रोलर यहाँ रहेको छ। यो रोलरले पुरै यहाँनिर चाहिँ यसरी कामहरू गरिएका छन्। जस सिपी नम्बर 3 अर्थात् प्याकेज नम्बर 3 मा चाहिँ कामहरू अगाडि बढेका छन् है। अब पिच गर्नको लागि त्यहाँनिर चाहिँ बेसहरू मिलाइएका छन्। उतापट्टिको दुई लेनमा चाहिँ, यतापट्टिको दुई लेनमा चाहिँ अझै कामहरू अगाडि बढिरहेका छन्। हामी त्यो पनि देखाउने क्रम जारी राखेका छौँ। के छ कस्तो छ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यस्तो खालको पुल बनाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी चाहिँ उता बकैया खोलातिर जाँदैछौँ, जहाँनिर लगभग 90-91 पाइलिङ, 90-91वटा पाइलिङहरू हालेर पुलको निर्माण गरिँदैछ। त्यो क्षेत्रमा जाँदैछौँ हामी। फास्ट ट्र्याकको बाटै बाटो जाँदैछौँ। यो चाहिँ पुरै टोटल्ली फास्ट ट्र्याक रहेको छ, मेन रोड रहेको छ। त्यो रोड हुँदै हामी अगाडि बढ्दैछौँ। अब अगाडिपट्टि चाहिँ धुलोहरू उडिरहेको छ, के रहेछ त्यो पनि हामी बुझ्नेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। त्यसपछि यो रोडहरू हेर्न सक्नुहुन्छ। यो बक्सहरू जस्तै देखिराख्नु भएको छ, यो चाहिँ बिच बाटोमा चाहिँ डिभाइडर बन्ने अनि डिभाइडरको लागि त्यहाँनिर पानीहरू जम्मा गर्ने जस्तो देखिन्छ त्यो चाहिँ। जे होस्, बाटोहरू चाहिँ अहिले यतापट्टि चाहिँ मजाले जुन बेसहरू मिलाएर मजाले त्यहाँनिर प्रेस गरेर बाटोहरू बनाइयो भने छिट्टै नै बन्नेवाला बाटोहरू देखिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अब खासै त्यस्तो पुरै बाटोहरू बनाउनु पर्ने, खनजोत गर्नुपर्ने जस्तो बाटोहरू देखा परिरहेका छैनन् यहाँनिर। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ ट्याङ्कर बसिरहेको छ। यहाँनिर इनकेस धुलोहरू धेरै उड्यो भने चाहिँ त्यो ट्याङ्करले चाहिँ त्यो पानी छ्यापेर पुरै धुलोलाई रोक्ने काम गर्दछ। अहिले हामी बकैया खोलामा आइसकेका छौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि बकैया खोला रहेको छ। त्यसको छेउबाट तपाईँलाई देखाइरहेको छौँ भने बकैया खोलाको माथि जुन यो पुल बनिरहेको छ, यो पुल हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको पुल रहेको छ, निकै नै लामो र निकै नै ठुलो पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै पिलरहरू उठाइसकेको अवस्था छ भने माथिपट्टि चाहिँ स्ल्याबहरू हाल्नलाई बाँकी राखिएका छन्, स्प्यानहरू। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै फर्महरू राखिएका छन्। त्यहाँ माथिपट्टिबाट स्ल्याबहरू राख्नको लागि अथवा ढलान सलान गर्नको लागि भनेर त्यहाँनिर चाहिँ तलपट्टि फर्महरू राखिएका छन्, बनाइएका छन्, हालिएका छन्। अनि यहाँबाट निकै नै लामो पुल रहेको छ। यो बकैया खोलामा बनिरहेको जुन पुलको नाम रहेको छ बकैया खोला पुल। यसको पुलको नाम चाहिँ के अरे यो पुलको नाम चाहिँ बकैया खोला पुल रहेको छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टिका दृश्यहरू पनि के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 5बाट देखाइरहेको छौँ भने पारिपट्टि जानेछौँ। पारिपट्टिबाट पनि यसको दृश्यहरू देखाउनेछौँ, के कस्तो देखिन्छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु हो। अहिले हालको लागि चाहिँ हामी बकैया खोलामा आइसकेका छौँ। यहाँ मात्रै होइन कि बकैया खोलामा पुल अझै तलपट्टि पनि बन्दैछ। हुन त बकैया खोलामा चाहिँ यो मात्र पुल रहेको छ, त्योभन्दा तलपट्टि मुनि जुन प्याकेज नम्बर 4 रहेको छ त्यो प्याकेज नम्बर 4मा चाहिँ दुईवटा पुलको निर्माण हुनेछ। निकै ठुल्ठुला पुलहरू बनिरहेका छन्, त्यहाँ पनि हामी त्यतापट्टिको एरियाहरू पनि जानेछौँ। अनि यहाँनिर पुल हेर्न सक्नुहुन्छ, एउटा फलामको पुल बनाइदिएको छ। यो पुलले चाहिँ वारपार गर्नलाई सजिलो होस् भन्नको लागि यो पुल बनाइएको छ भने तलपट्टि चाहिँ बकैया खोलामा बकैया खोला पुल बनाइँदैछ। यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। पुरै खोलामा मोटा मोटा खालका पिलरहरू हालिएका छन् के।
अनि यतापट्टि टिएम गाडी आउँदैछ। तलपट्टि चाहिँ कामहरू चलिरहेका छन्, त्यसको लागि त्यहाँ कङ्क्रिटहरू बोकेर लाने कामहरू भइरहेका छन्। अनि हामी तपाईँहरूलाई बकैया खोलाबाट देखाइरहेको छौँ। त्यसपछि हामी यता पारिपट्टि आइसकेका छौँ। पारिपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ, जुन अघि हामी त्यहाँ पारिपट्टिबाट देखाएको थियौँ भने यता वारिपट्टि आइसकेपछि यस्तो किसिमको दृश्यहरू हेर्न सक्छौँ। बिचमा चाहिँ बकैया खोला बगिरहेको छ भने त्यसको पारिपट्टिबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ। पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। पारिपट्टि चाहिँ स्ल्याबहरू हाल्नको लागि, स्प्यानहरू हाल्नको लागि अलरेडी त्यहाँनिर फर्महरू ठोक्ने कामहरू भएका छन्, फर्महरू हाल्ने काम भएका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। त्यसपछि यतापट्टिको भागमा हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ मेन रोड रहेको छ भने तलपट्टि चाहिँ सर्भिस लेनहरू बनाइएका छन्। अनि तलपट्टिको एरियाहरूमा हेर्न सक्नुहुन्छ, जसरी उता काठमाडौँमा नागढुङ्गा सुरुङ मार्गको जुन रोड रहेको छ त्यसको दायाँ बायाँ रुख बिरुवाहरू रोपिएका छन्, त्यही गरेर यहाँनिर पनि त्यसै गरेर रुख बिरुवाहरू रोप्ने कामहरू चलिरहेका छन्। अनि सरसफाइ गर्ने कामहरू पनि चलिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ, थुप्रो वर्करहरू त्यहाँनिर खटाइएर कामहरू अगाडि बढाइँदैछ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। अगाडिपट्टि पनि के कस्तो छ त्यसको पनि दृश्यहरू देखाउनेछौँ, त्यहाँनिरको जानकारीहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भने हामी अब यो सर्भिस लेन हुँदै हुँदै जानेछौँ अगाडि। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट मार्फत भन्नुहोला। मेन कुरा हामी अहिले बकैया गाउँपालिकामा आइसकेका छौँ, तर बकैया गाउँपालिकाको यो वडा नम्बर कति रहेको छ एक्ज्याक्ट हामीलाई थाहा भएन। अब हामी त्यहाँनिर अगाडि गएर सोध्नेछौँ अनि यो गाउँको नाम पनि सोध्नेछौँ। यदि कसैलाई थाहा छ भने पक्कै पनि उहाँहरूले भन्नुहुन्छ। त्यो भनिसकेपछि हजुरहरूलाई हामीले यहाँको जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी बकैया गाउँपालिका वडा नम्बर 7मा प्रवेश गरिसकेका छौँ भने 7मा चाहिँ यसरी कामहरू भइरहेका छन्। यो खरे खोला रहेको छ, यो खरे खोलामा चाहिँ यसरी पुलको निर्माण भइरहेको छ। अनि पाइलिङको लागि चाहिँ त्यहाँनिर एउटा बोर्ड थियो, त्यो बोर्ड चाहिँ अहिले देखिएन। ठिकै छ, केही छैन। यहाँनिर पनि पाइलिङहरू टन्नै हालिएका छन्, किनभने यो खरे खोला हो। खरे खोला जतिखेर पनि ठुलो हुनसक्छ, जतिखेर पनि सानो हुनसक्छ। त्यसको मध्यनजर गर्दै यहाँनिर चाहिँ यसरी कामहरू अगाडि बढाइँदैछ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि कामहरू निकै तीव्र गतिमा अगाडि बढ्दैछ। हामी अहिले बकैया गाउँपालिकामा आइसकेका छौँ। बकैया गाउँपालिकामा चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ पाइल 12वटा रहेका छन् भनेर हामीले सूचना पायौँ। त्यही अनुरूपमा यहाँनिर चाहिँ काम भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, पुरै यहाँनिर वर्करहरू खटाइएका छन्। हुन त दसैँ पाखामा चाहिँ सबैको छुट्टी हुन्छ, दसैँ तिहार अनि छठ, त्यो टाइममा चाहिँ वर्करहरू देखा पर्दैनन्। जब त्यो सबै सिद्धिन्छ, सिद्धिसकेपछि वर्करहरू यहाँ कामको लागि आउने गर्दछन्। अनि त्यही अनुरूप यहाँनिर चाहिँ कामहरू निकै नै तीव्र गतिमा अगाडि बढिरहेका छन्। उतापट्टि गाडी हेर्न सक्नुहुन्छ, गाडी आइरहेको छ अनि ब्रुमर पनि आइरहेको छ। यसको मतलब हामीले यो बुझ्न सक्छौँ कि कुनै कुनै ठाउँमा चाहिँ त्यो पिच गर्नको लागि ब्रुम गरिँदैछ कि भनेर पनि आश पलाइरहेको छ। तर हेरौँ के रहेछ कसो रहेछ त्यो हामी त्यहीँ गएर बुझ्नेछौँ। अहिले हालको लागि चाहिँ यो ब्रुमर हेर्न सक्नुहुन्छ। यो ब्रुमर त होइन, सरी माफ गर्नलाई, यो ब्रुमर होइन है, यो चाहिँ खेत जोड्ने मेसिन रहेछ। अगाडिपट्टि चाहिँ डोजरै डोजर राखिएको छ। अहिले चाहिँ हामी CP3मा दौडिरहेका छौँ। CP3मा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अगाडिपट्टि चाहिँ रोलर डोजर अनि त्यसपछि त्यो खनजोड गर्ने मेसिन रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, पुरै के अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, माटोहरू हालेर त्यहाँनिर गिट्टीहरू माटोहरू हालेर मजाले रोलरद्वारा दबाएर त्यहाँनिर कामहरू अगाडि बढाइँदैछ भने हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टि के छ कस्तो छ त्यसको दृश्य देखाउनको लागि हामी अझै अगाडि बढ्दैछौँ। तलपट्टि हामीले दुई तिनवटा पुलहरू देखायौँ, दुई तिनवटा पुलहरूमा पनि कामहरू चलिरहेका छन् भने अगाडिपट्टि पनि खरे खोलाहरू रहेका छन्। त्यो खरे खोलामा पनि पुलहरूको निर्माण भइरहेको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। मेन कुरा यो चाहिँ पुरै गाउँ रहेको छ क्या, अनि उतापट्टि बकैया खोला रहेको छ भने यो खरे खोलाहरू त्यो बकैया खोलामा मिसिने गर्दछ। त्यो सब हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्।
अनि यहाँनिर एउटा खरे खोला छ। यो खरे खोलामा पनि ढलानले पुल बनाउनको लागि त्यहाँनिर चाहिँ काम हुँदैछ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अनि यतापट्टि गाउँ जाने बाटोहरू पनि बनाइदिएको अवस्था देख्न सकिन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ खरे खोलामा चाहिँ यसरी पुलको निर्माण भइरहेको छ भने यो स्थानको नाम चाहिँ हर्जा भन्ने स्थान रहेको छ। हामी तपाईँहरूलाई फास्ट ट्र्याक हुँदै हुँदै अगाडि बढाउँदैछौँ। अगाडिपट्टि के छ कस्तो छ त्यो पनि देखाउँदैछौँ। अलिकता हावा लाग्न सक्छ होला, माइकमा भर्र आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ, यहाँ के छ कस्तो छ त्यो पनि देखाइरहेको छौँ। अब बिस्तारै हामी प्याकेज नम्बर 4तिर अगाडि बढ्दैछौँ भने अहिले हिँडिरहेको बाटो चाहिँ प्याकेज नम्बर 3 रहेको छ। 3मा चाहिँ पुलहरू थुप्रो बनिरहेका छन्। यो क्षेत्रमा चाहिँ खरे खोला लगभग लगभग 3-4वटा रहेका छन्। त्यो 3-4वटा खरे खोलामा चाहिँ पुलहरूको निर्माण भइरहेको छ। अनि यो चाहिँ सर्भिस लेन रहेको छ। माथिपट्टि चाहिँ मेन रोड रहेको छ भने तलपट्टि चाहिँ सर्भिस लेन रहेको छ। हामी त्यो सर्भिस लेन हुँदै हुँदै अगाडितिर बढ्नेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो खोलामा पनि ठुलै पुलको निर्माण भइरहेको छ। यो पुरै यसरी कामहरू भइरहेका छन्, अगाडि बढिरहेका छन् भने अहिले हामी यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाइरहेका छौँ। यो हेर्न सक्नुहुन्छ निकै ठुलो पुल रहेको छ। हामी अगाडि बढ्दैछौँ। यो क्षेत्रमा चाहिँ यसरी कामहरू भइरहेका छन्। यसमा चाहिँ लगभग लगभग 12वटा पाइलिङभन्दा बढी पाइलिङहरू हालिएका छन् यो पुल निर्माणको लागि, किनभने यो खोला पनि निकै नै ठुलो रहेको छ। तर अहिले बर्खा नभएको कारणले गर्दा सानो मसिनो खोला देख्न सकिन्छ। बर्खाको टाइममा चाहिँ निकै नै ठुलो हुँदै गर्दछ। नपत्याउने खोलाले बगाउँछ भन्छन्, त्यस्तै खोला हो यो पनि। हामी चाहिँ पारिपट्टि जाँदैछौँ। केही समय अगाडि पनि आएको थियौँ यहाँनिर, यही खोला पार गरेर हामी पारिपट्टिका दृश्यहरू अवलोकन गराएको थियौँ। जुन बर्खा टाइम आउनुभन्दा अगाडि हामी आइपुगेका थियौँ। पानी चाहिँ परिरहेकै हुन्थ्यो त्यो टाइममा पनि। अब चाहिँ बर्खा पनि सकिसकेको छ। हामी यो खोला पार गरेर यहाँनिर हेर्न सक्नुहुन्छ यो फास्ट ट्र्याकको बाटो यसरी निर्माण गरिएको छ। जुन यो खोला देखिराख्नु भएको छ त्यो खोलालाई पार गरेर हामी यतापट्टि आएको छौँ। अनि यो तलपट्टि खोलामा हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण गरिँदैछ। यतापट्टि टन्नै वर्करहरू काम गरिराख्नु भएको छ भने चारैतिर पिलरहरू उठाउनको लागि अहिले त्यहाँनिर चाहिँ रड बाँड्ने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै ढुलहरू उडिरहेका छन्। त्यो क्षेत्र पनि फास्ट ट्र्याककै हो, त्यही बाटो रहेको छ। त्यही बाटो हुँदै हुँदै हामी आएको थियौँ, अहिले यहाँनिर आइपुगेका छौँ। अब हामी यो क्षेत्रलाई छोडेर बिस्तारै हामी अँधेरीतिर जाँदैछौँ, लम्किँदैछौँ। जुन प्याकेज नम्बर 4 रहेको छ त्यतापट्टि जाँदैछौँ। त्योभन्दा अगाडि यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई बारम्बार भनिरहेको छौँ भने यस्तो खालको खोलाहरुमा चाहिँ पुलै पुलको निर्माण भइरहेको छ। अनि ठाउँ ठाउँमा जुन खरे खोला छ त्यो खरे खोलाहरूमा चाहिँ ठुल्ठुला पुलहरू निर्माण भइरहेका छन्। यो जुन देखिराख्नु भएको छ बिचमा जुन डिभाइडर जस्तै गरेर बसिरहेको छ, यो चाहिँ ड्रेनेजको लागि बनाइएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ हिम पाइपहरू राखिएका छन्, यसरी लिएर गइएको छ। अनि दायाँ बायाँ त्यो नालीहरूको लागि पनि त्यो ड्रेनेज जस्तै गरेर बनाइएका छन् भने बिचमा पनि यो हिम पाइपहरू हालेर यसरी राखिएका छन्। अब हामी उता अँधेरीतिर बढ्दैछौँ। अगाडिपट्टि अँधेरीतिरको जुन दृश्यहरू छन् त्यो पनि अवलोकन गराउनेछौँ। त्यहाँ पनि पुलै पुलको निर्माण भइरहेको छ। त्यतापट्टिको दृश्यहरू के कस्तो छन् त्यो पनि हामी अवलोकन गराउनेछौँ, अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यो एरिया हेर्न सक्नुहुन्छ, तलपट्टि पनि पुलहरूको निर्माण भएको छ। त्यतापट्टि पनि ठुल्ठुला पुलहरू रहेका छन्, त्यहाँ पनि खरे खोलाहरू रहेका छन्। हामी त्यो क्षेत्रमा जाँदैछौँ, के छ कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ भने तलपट्टि चाहिँ मेन रोड रहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएका छन्। यो पुरै त्यसपछि यो एरियामा बनिरहेको पुल देख्न सक्नुहुन्छ। यहाँ सानो एउटा खरे खोला छ, त्यो खरे खोला छलाउनको लागि त्यहाँनिर चाहिँ खरे खोलाको माथि पुलको निर्माण गरिँदैछ। यसै गरेर यहाँबाट यसरी लिएर जानेछन् त्यो बाटो भने प्याकेज नम्बर 3 जुन रहेको छ त्यो प्याकेज नम्बर 3 चाहिँ यहाँसम्म मात्रै रहेको छ है। अर्थात् जुन यो कम्पनी रहेको छ कुमार रोशन सिचुइन जेबी, त्यो कम्पनीले चाहिँ यहाँसम्म काम गर्ने रहेछ है। तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट उतापट्टि चाहिँ प्याकेज नम्बर 4 रहेको छ, त्यो क्षेत्रमा पनि हामी प्रवेश गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ त्यहाँका दृश्यहरू के कस्ता छन्, त्यो चाहिँ हामी च्याप्टर 12 मा देखाउनेछौँ तपाईँहरूलाई। यो चाहिँ च्याप्टर 11 हामी यहाँबाट सिद्धाउन चाहन्छौँ, यहीँ हामी बन्द गर्न चाहन्छौँ किनभने धेरै लामो भिडियो भइसकेको छ। अर्को च्याप्टरमा हामी अर्को नयाँ प्याकेजको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भने अहिले चाहिँ प्याकेज नम्बर तेस्रो च्याप्टर नम्बर 11 यहाँनिर हामी सिद्धाउन चाहन्छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ च्याप्टरको साथमा नयाँ प्याकेजको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।